होइन, म धेरै पटक यो चोकमा आएको छु। यो अघिल्लो निर्वाचनको बेला पनि आएको थिएँ होइन, यहीँ अगाडि पिआरजीसँग एकपटक आएको थिएँ, तपाईँहरूले त्यहाँनिर केयर गर्नुभयो गर्नु भएन होइन। अहिले म चाहिँ तपाईँहरूलाई यो शीतल चिनीको बारेमा जानकारी दिन आएको छु। यो सामान्य हेर्दाखेरि तपाईँहरूलाई यो बिरुवा देख्दा ए यस्तो यो रुख हाम्रो घर वरिपरि कति छ कति छ, ए हाम्रो अगाडि आएर इन्द्रको अगाडि स्वर्गको बयान गरिरहेछ भन्ने चाहिँ पनि लाग्न सक्छ। म आजभन्दा 20 वर्ष अगाडि जन्डिसको पेसेन्ट थिएँ। मेरो लिभर ड्यामेज भएको थियो। हेर्नुहोस्, लिभर काटेर फ्याँक्नुपर्छ भनेर डक्टरले भन्यो। लिभर काट्नुपर्छ भने चाहिँ मेरो आमाले चाहिँ काट्न दिनु भएन। सरी छोरा नकाट्ने बरु बाह्र तिमीले सन्चो भइहाल्छ, बरु खानामा बाह्र भन्दा मैले जे खायो पच्थेन। 60 किलोको मान्छे घट्दै 44 किलो भएको थिएँ। यो एउटा त हामी नेपालीहरू सबभन्दा बढी हाम्रो खर्च भनेको रोगमै हुन्छ, मान्नुहोस् या नमान्नुहोस्। औषधि कहिल्यै पनि फ्रीमा कसैले दिँदैन। अझ नेपालको सबभन्दा धेरै पैसा हाम्रो खर्च हुने चिज भनेको औषधि हो। त्यो बिरामी हुन्छौँ र फेरि यहाँ कसैले मलाई ग्यास्ट्रिक छैन भन्नुहुन्छ भने दुईवटा समोसा खुवाउँछु, एक गिलास पानी खुवाउँछु, एकछिनपछि तपाईँ त्यो अमिलो डकार आएन भने मलाई भन्नुहोस्।
सबलाई छ सर ग्यास्ट्रिक नहुने।
कि नेपालीहरू साझा हाम्रो रोग हो त्यो ग्यास्ट्रिक भनेको। Gastric, ulcer, sugar, pressure, thyroid, cancer, यिनी दीर्घ रोगहरू हुन्। यिनीहरू सितिमिति निर्मूल हुँदैनन्। जुन यो शीतल चिनी छ यो सामान्य हो। हेर्नुहोस्, यो मसँग जो मैले देखाइरहेको छु यो मोरिङ्गा फर लभ भन्ने, यो चाहिँ अमेरिकाको साथी हो। हेर्नुहोस्, अमेरिकाको मान्छे ऊ चाहिँ प्याट्रिक चाओ भन्ने हुन्। उसको फोटो आज उसको बर्थडे पनि हो। त्यही बर्थडेको उपलक्ष्यमा संयोगवश बिरुवा बाँड्न म यहाँ तपाईँहरूसँग आएको छु। उसले 26वटा देशमा प्रोजेक्ट चलाएको छ। यही शीतल चिनीकै बारेमा चाहिँ जानकारी दिने, एजुकेसन दिने र सँगसँगै यस्तै हजुरहरू जस्तोलाई शीतल चिनीबाट आय स्रोत कसरी उठाउन सकिन्छ त। जस्तो यो सामान्य तपाईँहरूलाई एउटा क्याप्सुल देखाएँ, यो बुटोलमा बन्छ।
आमा आउनु भएको छ।
यो शीतल चिनीको पातको क्याप्सुल हो, हेर्नुहोस्, यो खानुहोस् भनेर म भन्दैन।
भयो, यो बसेनी मम्मी जानु घर काम खानु
यो एउटा बट्टाको मूल्य 850 रुपियाँ पर्छ।
नै मम्मी काम
साँझ साँझ एउटा एउटा खाऊ भन्छ उनीहरूले, बेचिरहेछन्। 60वटा क्याप्सुल छ, कति महँगो छ हेर्नुहोस् त। अनि यसको यो पातको धुलो जो छ 4000 रुपियाँ किलो छ। मोरिङ्गा पाउडर भनेर आजभोलि फेसबुक नहेर्ने कोही पनि छैन। स्क्रल गर्नुभयो भने मोरिङ्गा पाउडर मोरिङ्गा पाउडर भनेर आइरहेको हुन्छ। आएको हुन्छ कि हुँदैन? हुन्छ। तर हामीलाई यसको बारेमा ज्ञान नभएपछि त घरकै अगाडि सञ्जीवनी भए पनि हामीलाई के मतलब होइन। अनि मैले जब मलाई त्यतिखेर जन्डिस भयो, सन्चो नहुने भयो, मैले थुप्रो खर्च गरेँ। म चाहिँ यहाँ ब्रिटिस इङ्ग्लिस बोर्डिङ स्कुलमा प्रिन्सिपल छु। धम्बोजी स्कुल नाम सुन्नु भएको छ? त्यहाँ बिहान प्लस टूमा पढाउँछु। हेर्नुहोस्, मेरो आफ्नो पेसा चाहिँ बिहान +2 पढाउँछु, दिउँसो चाहिँ ब्रिटिस इङ्ग्लिस बोर्डिङ स्कुल छ, त्यहाँ प्रिन्सिपल छु होइन। अनि यो चाहिँ मेरो के हो, क्याम्पेन हो, भोलिन्टियर क्याम्पेन। तपाईँहरू जस्तै म नेपालभरि हामी थुप्रै जिल्लाहरूमा 30-35 जिल्लामा घुमिसकेका छौँ र यसकै बारेमा जानकारी दिनलाई। अनि एउटा अर्को के छ भने यो पातमा दुधभन्दा 17 गुणा बढी क्याल्सियम छ। यो हाड जोर्नी दुख्नेहरू, लिगामेन्ट फेल भएका, प्रायः हाम्रो कम्मर दुख्ने, कम्मर चस्किने, अनि त्यो एकदमै बात जस्तो हातै पुरा नहुने, अझ जति बुढो हुँदै गयो त्यति यिनीहरू दुख्दै जाने, हाम्रो खिँदै जाने, त्यो समस्यालाई यसले दूर गर्छ। के माने भने दुधभन्दा 17 गुणा बढी क्याल्सियम छ, केराभन्दा 15 गुणा बढी पोटासियम छ, पालकको सागभन्दा 21 गुणा बढी आइरन छ। यो मल्टिभिटामिन भन्छ संसारभरि। यसलाई चमत्कारी मिराकल, the miracle plant भनेको छ। चमत्कारी बिरुवाको रूपमा यो चाहिँ संसारभरि यदि माग छ यसको कुरै नगरौँ। तर त्यो प्याट्रिक चाओ भन्ने जो मेरो साथी थियो ऊ बौद्धिस्ट हो। हेर्नुहोस्, ऊ अमेरिका लस एन्जल्समा बस्छ, ऊ बौद्धिस्ट थियो। उसले चाहिँ हाइटीमा मैले के गर्न सक्छु भने 2010मा भूकम्प जाँदाखेरि त्यहाँको मानिसहरूलाई यसको बारेमा जानकारी दिएँ भने कमसेकम उहाँहरूलाई रोग लागेन भने पनि त पैसा बच्यो नि। अब हामीलाई हामी काजु बदाम छोरा रेगुलर खाने को को हुनुहुन्छ हात उठाउनुहोस् त। सधैँ खाने छौँ त हामीहरू, सक्दैनौँ, महँगो छ, भ्याइँदैन। तर एउटा रुख लगाएर यसको पात त हामी नियमित खान सक्छौँ नि, सक्छौँ सक्दैनौँ भन्नुहोस् त। केही गाह्रो पनि छैन, यसको कुनै साइड इफेक्ट पनि छैन। फेरि यो साइड इफेक्ट नभएको बिरुवा हो यो। यो केरलातिर कोही इन्डियातिर बसेको कोही छ भने यो रेगुलर खान्छन् उनीहरूले, इन्डियामा चाहिँ एकदमै धेरै छ। अनि त्यो प्याट्रिकले यो यसो अध्ययन गर्दाखेरि चाहिँ मोरिङ्गा भन्छ यसलाई अङ्ग्रेजीमा, यो त नेपालको हो भने, नेपालको भइसकेपछि नेपालको मान्छेहरूलाई थाहा छैन। फेरि इन्डियाले हाम्रो भन्छ, तर यसको चाहिँ बुद्धको पालामा साँझ गौतम बुद्धले अन्न खानुहुन्न साँझको बेला भन्ने, यो पातलाई बोइल गर्ने अनि यही पात बोइल गरेको पानी चाहिँ खाने गर्नुहुँदो रहेछ उहाँहरूको त्यो वरिपरि बौद्धिस्टहरूले। सबै शरीरमा चाहिने पौष्टिक आहारहरू यसबाट पाइहाल्ने। अनि उसले त्यो अध्ययन गर्दा त्यो देखेपछि उसलाई नेपाल आउन रहर लाग्यो।
नेपाल आएपछि म पनि यसकै क्याम्पेन मैले चलाइरहेको थिएँ। मैले के गरेको छु भने बिरुवा फ्रीमा बाँड्छु, लाखौँ बिरुवा बाँडेको छु, एक दुईवटा होइन कि नेपालभरि।
ठाउँ पुग्दैन त।
जस्तो तपाईँहरूले त्यो जति मोरिङ्गा देख्नुहुन्छ त्यो पाउडर बेच्नेहरू मेरा भाइहरू नै हुन्।
हुन्छ यो छ।
कुनै बुटोल बस्छन्, कोही चितवन बस्छ, कोही काठमाडौँ बस्छ। अनि माउन्टेन मोरिङ्गा हब भन्ने छ, त्यसको अध्यक्ष छु म। यसकै एउटा त्यो सञ्जाल बनाएको छौँ हामीले, त्यसको अध्यक्ष छु। र हामी त्यो बेच्छन् उनीहरूले, बेच्न पनि पर्यो।
त्यो लोटिन त नि।
कहीँ जस्तो पहाडतिर त यो शीतलचिनी हुँदैन, तराईमा मात्र हुने हो, त्यो एरियाको मान्छेहरूले प्रयोग गर्छन्।
नेपालको राष्ट्रिय माध्यमिक विद्यालय कञ्चनपुर।
अहिले ताइवान भयो, जापान भयो, अमेरिका भयो, यहीँबाट जान्छ, नेपालबाट पाउडरहरू गइरहेछ।
ओइ मेरो ममलाई देऊ त यो।
अब यति बहुमूल्य चिज तपाईँ हाम्रो गाउँघरमा छ, यस्तो एउटा क्याप्सुल बनाएर मान्छेले 850मा बेचिरहेछ, के न के नभएर त बेचेन होला। यसको यति धेरै माग छ।
उता कति चढ्ने?
जस्तो तपाईँहरू अलि धेरै मोटो हुनुहुन्छ, मोटोपनले समस्या गरिरहेछ, गाह्रो भएको छ, कसरी दुब्लाउने होला भनेर हामीलाई सबभन्दा धेरै तनाव हुन्छ नि। यो यसले दुब्लाउँछ भने र दुब्लो मान्छे मोटाउँछ भने यो मल्टिभिटामिन छ कि यसमा बहुउपयोगी छ। अब हो, यसले 300वटा रोगलाई काम गर्छ। तपाईँहरूलाई मैले भन्दाखेरि अझै पनि विश्वास लाग्दैन। अहिले फेसबुक छ, फेसबुकमा मोरिङ्गा भनेर सर्च गर्नु होला, यसो हेर्नु होला, सर्च गर्नु होला, भेट्नुहुन्छ। म आउँदा हामी अझ म नेपाली आएँ, तपाईँहरूलाई विश्वास लाग्दैन। म अर्को पटक आउँदा मेरो साथी आयो भने यहाँ लिएर आउँछु। त्यही भएर भाउजूलाई मलाई यस्तो समूह देखाउनुहोस् जहाँ म भोलि तपाईँहरूसँग अरू पनि काम गर्न सकूँ, भोलिको दिनमा तपाईँहरूलाई पनि राम्रो होस्। त्यो साथी आएको थियो, मैले जाजरकोट लगेर जाजरकोटमा हामी त्यहाँ मेयरसँग काम गऱ्यौँ। जाजरकोटमा गएर भूकम्प गएको बेलामा प्याट्रिक आएको थियो, सोन्दी भन्ने सिङ्गापुरको केटी आउनु भएको थियो, दुईजना मिलेर मेरै घरमा बस्नुभयो। महिनौ दिन हामीले त्यो प्रोजेक्ट चलायौँ र उहाँहरू चौथो पटक नेपाल आइसक्नु भएको छ। फेरि पनि अक्टोबरमा आउँछु, अक्टोबर दसैँतिर आउँछु भन्नुभएको छ। त्यतिखेरसम्म तपाईँहरूको समूह राम्रो भयो भने एकपटक उहाँलाई म यहाँ पनि ल्याउँछु होइन। त्यही हामी केही चिज शीतल चिनी जस्तो मैले बाँड्छु आज तपाईँहरूलाई, यो बिरुवा बचाइदिनु भयो भने ऊ आएको बेलामा हेर तेरो जन्मदिनको दिन हामीले दिएका थियौँ, यो आमा समूह छ, यो के समूह छ, यो राम्रो छ भनेर उसलाई प्रभाव पार्न सक्यौँ भने उसले तपाईँहरूलाई लगानी पनि गर्न सक्छ। किन उसले यहीँ हाम्रो लालपा धुलीखेलमा चाहिँ एउटा अस्पताल बनाउँदैछ प्याट्रिकले। त्यो डाक्टर वीर हुनुहुन्छ त्यहाँ, हाम्रै साथी हो, हाम्रै ग्रुपको। उहाँले चाहिँ मलाई अस्पताल जरुरी छ भन्नुभयो, अनि उसले त्यहाँ अस्पतालको लागि लगानी गर्दैछ। यस्तो उसको विशेष गरी यस्तै ग्रुपहरूमा महिलाहरू होइन, पिछडिएका वर्गहरूलाई उसले चाहिँ एकदमै सहयोग गर्छ। ऊ आफू चाहिँ प्लेन बनाउने हो, त्यसमा गएर पिएचडी गरेको मान्छे हो, तर उसलाई समाजमा मैले अब जति कमाएर पनि पैसाले केही हुँदैन, समाजमा मैले के गर्न सक्छु कि भनेर अहिले 26वटा देशमा उसको प्रोग्राम छ। हेर्नुहोस्, त्यही मोरिङ्गा फर लभ भनेर, मोरिङ्गा भनेको यसको अङ्ग्रेजी नाम मोरिङ्गा हो, यसलाई प्रेम गर भनेर उसले चाहिँ यो बनाएको छ। यसमा पनि त्यही मैले जे जे भने त्यही कुराहरू लेखेको छ।